दर्शकवृन्द, यो नाचलाई चाहिँ पुतली नाच भनेर चाहिँ भन्छ। हेर्दै जानु होला।
सभालाङमा गर्ने।
दर्शकवृन्द, यो चाहिँ बाँदर नाच रहेको छ।
मजाले नाच्नुको लागि स्वात्तै उडेर जाऊ।
नमस्ते दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी र सदाझै आज पनि म उपस्थित भइसकेको छु सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ म इलाम जिल्लाको फाकफोकथुम गाउँपालिका 7मा आइपुगेको छु र जहाँ चाहिँ एकदमै बाल प्रतिभा, अद्भुत कला भएका व्यक्ति हाम्रो रमेश लिम्बूसँग छौँ र उहाँले चाहिँ आज हामीलाई ढोल नाच कति प्रकारको हुन्छ र यो लिम्बू संस्कार संस्कृतिसँग जोडिएको विषय हो र उहाँले चाहिँ अब कति प्रकारको हुन्छ ढोल नाचहरू र के कुन कुन हुन्छ र मुन्धुमी सम्बन्धी चाहिँ हामीलाई केही कुराहरू जानकारीहरू दिनुहुनेछ। त्यसैले हामी उहाँसँग छौँ र उहाँको प्रतिभा पनि हामी हेर्दै जानेछौँ। हेर्दै जानुहोला मिराकल अनलाइन टिभी। को शुभ नाम भनिदिनुहोस्।
मेरो नाम रमेश योङयाङ लिम्बू हो।
दर्शकवृन्द, तपाईँहरूलाई हामी ढोल नाच देखाउँदैछौँ र यसलाई चाहिँ यो चाहिँ जुनै पनि कार्यक्रममा पुग्ने बेलामा जब स्वागत गरिन्छ त्यतिखेर नाचिने एक प्रकारको नाच हो। भन्दै जानु,
यो भन्ने कुरो, नाच भन्ने कुरो पहिला स्वागत नाच थियो, स्वागत नाच हो। त्यहाँबाट पछाडि यो हात्ती नाच, एउटा हात्ती नाच थियो। अब अर्को प्रस्तुत गर्नुहुन्छ हाम्रो भाइले। अर्को तपाईँहरूलाई म जानकारी अहिले दिउँला।
खुट्टा अलिकति देखिएन ल, अलिक परतिर परतिर जानु ल।
यो लङ्गिम थाहा अर्को न ल अर्को अर्को ल
के भिडियो जम्मा जम्मा जम्मा
ल
भनेको छु साह्रो ल साह्रो कहाँ
हो,
यसलाई कुन नाच भन्छ बढी?
यसलाई हात्ती, यो अहिले हात्ती नाच आउँदैछ त, हात्ती नाच हो। तपाईँहरूले कुरो बुझ्नु पर्ने अवस्था हुन्छ। यो हात्ती नाच हो।
डिस्टर्ब आउँछ भित्र।
अनि
यो हात्ती नाच हो।
दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ यो नाचलाई चाहिँ
दा हेदा के लन मारो
हात्ती नाच भनेर भन्दा रहेछन्।
पेके दा दा ना महारानी मलन
आर्मी नाच हो। आर्मी
दर्शकवृन्द, अब चाहिँ तपाईँहरूलाई हाम्रो बाबुले चाहिँ आर्मी नाच देखाउँदै हुनुहुन्छ, हेर्दै जानुहोला।
दु थेम जिस मतले निसु के एकछिनमा देखाउनु छ नि।
त्यो चाहिँ
लु के दिस
यो चाहिँ बिदाई होइन,
होइन नि, आर्मी नाचै छ।
बढी अलिकति।
परेड वान।
दर्शकवृन्द, यो नाचलाई चाहिँ परेवा नाच भन्ने गर्दछन्। कुन?
गैँडा।
दर्शकवृन्द, यो जुन नाचलाई चाहिँ गैँडा नाच भन्छन्।
अर्को यो चाहिँ बाँदर नाच नेपालीमा सबालाङमा गर्ने।
दर्शकवृन्द, यो चाहिँ बाँदर नाच रहेको छ।
सबालाङ मान्छे भन्न। अर्को यो बाँदर नाच।
किङबा युबाङ के बा।
गलगुबिङे मजाने गलगुबिङे मजाने गलगुबिङे मजाने परेवान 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 परेवान। एकङ से लाङल गोबिङ सा लुङ लुङ भा। अब हन्मा गुरुङ हन्मा गुरुङ लरङ लाङ बाङ्रो हन्मा गुरुङ।
यो चाहिँ कुन नाच हो?
यो नाच भन्ने कुरो अब के भन्नुपर्छ भने
लिम्बू भाषाबाट चाहिँ के भन्छ यसलाई?
लिम्बू भाषाबाट भने कन्जै यासा लाङमा। परेवा नाच अब आयो।
यी
स्टेजबाट अब जा बिदाई कार्यक्रममा आएको यो। हामी अझै गएको सिङ्ला स्टेजमा।
दर्शकवृन्द, यसलाई चाहिँ बिदाई जब कुनै पनि उसबाट चाहिँ बिदा माग्ने तर्खरमा नाचिने नाचलाई चाहिँ यसलाई चाहिँ बिदाई नाच भनेर भनिन्छ।
अगाडि राख्ने। यो एकदम बिदाई कार्यक्रम हो, त्यसले भन्दैन बिदाई कार्यक्रम भयो। खाना पो मजाले नाच्नुको लागि स्वात्तै उडेर जाऊ। लहरङ नाच, लहरङ नाच अलग।
ओहो, यसलाई त अलिक पछाडि पछाडि हटाउँदा।